नमस्कार, कार्यक्रम स्टार टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तोता अप्सरा गौतम। यस कार्यक्रम मार्फत हामी विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हाम्रो विषय रहेको छ जसपा नेपाल। जसपा नेपाल जो अहिले विभाजन भएको छ र जसपा नेपाल फुट्नुको कारण के रहेको छ, आज हामी विशेष गरेर यही कुरामा बहस गर्नेछौँ। जसपा नेपाल फेरि एकपटक विभाजन भएको छ। विगतदेखि पटक पटक फुट्दै आएको जसपा नेपाल अहिले 5 सिटमा मात्रै खुम्चिएको छ। यसरी हेर्ने हो भने विगतमा 54 सिट रहेको जसपा नेपाल अहिले 5 सिटमा खुम्चिनुपर्ने अवस्था रहेको छ। र नेपालमा राजनीतिक दलहरू टुट्नु फुट्नु भन्ने कुरा कुनै नौलो रहेन, यो हामीले देख्दै भोग्दै आइरहेका छौँ। तर त्यसमा पनि मधेसवादी दलहरू विभाजनमा चाहिँ धेरै अगाडि देखिन्छन् अन्य दलहरूभन्दा। त्यो अगाडि हामीले इतिहास हेर्ने हो भने पनि। र मधेसवादी दलहरू किन यति धेरै टुक्रा टुक्रा भएका छन्, यो विभाजन हुनुका कारणहरू के रहन्छ, कहाँ चुकेका छौँ हामी, विशेष गरेर यही विषयमा आज हामी यही प्रसङ्गमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ जसपा नेपालकी नेत्री रेखा यादव। स्वागत छ म्याम यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै। यहाँलाई कस्तो छ?
एकदम ठिक छ। अब कुरा गरौँ अहिलेको यो फुट विभाजनको कुरा, निकै चर्चाको विषय रहेको छ अहिले नेपाली राजनीतिमा। जसपा नेपाल यो फुटमा गयो फेरि पुनः एकपटक, विगतदेखि फुट्दै आएको जसपा नेपाल।
हजुर।
अब यो फुट्नुको कारण, यो विभाजन हुनुको कारण के देखिन्छ, के हो?
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद। र आज मातृ दिवसको अवसरमा यहाँ लगायत जो मातृभावमा रहनुभएका महानुभावहरू हुनुहुन्छ ती सबैलाई मातृ दिवसको शुभकामना पनि दिन चाहेँ। र खास भन्ने हो भने हाम्रो पार्टी अहिले मैले फुटेको चाहिँ भन्दिनँ, उछिटिएको भन्छु। यो उछिटिएको हो। यदि फुट्ने भएको भए हाम्रा केन्द्र बडीहरू पनि जाने थिए होला, केही सांसद लिएर छुट्टिएका मात्रै हुन्, हैन। र अर्को कुरो यहाँले विगतदेखि आजसम्म देख्नु नै भएको होला, कुनै जनताप्रतिका एजेन्डाहरू लिएर अथवा देशप्रतिका एजेन्डाहरू लिएर छुट्टिएको देख्नु भएको छैन होला। त्यहाँनिर व्यक्तिगत स्वार्थ हाबी छ, सबैलाई आफै हुँ मै हुँ र सबै मैले नै पाउनुपर्छ भन्ने जुन भावना छ, चाहना छ, त्यो चाहना समेटेर फुटे अहिले जुन उछिटिएका छन् ती हुन्। त्यसैको परिणाम चाहिँ आज देखिन्छ।
जस्तो तपाईँले उछिटिएको भनेर भन्नुभयो, उछिटिएर चोइटिएर जानु सानो टुक्रा जान्छ, तर यहाँ त ठुलो टुक्रा गएको छ नि त।
हजुर हजुर, एकदम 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 हजुर। होइन, ठुलो टुक्रा भन्नलाई त केन्द्र बढी जानु पर्यो नि त, होइन। हाम्रो 380 जनाको केन्द्र सदस्य छन्, होइन। केन्द्र सदस्य 380 रहेको ठाउँमा आज उहाँहरूले जुन आफ्नो पेपर मार्फत जुन अहिले सो गर्नुभएको छ निर्वाचन आयोगलाई, होइन, अथवा मिडिया सञ्जालहरूलाई, जम्मा 36 जना हुनुहुन्छ, होइन। 36 जनाको सङ्ख्यालाई हामी यदि गणितीय खेलै कुरा गर्ने हो या अङ्कको कुरा गर्ने हो भने 36लाई मान्ने कि 380लाई मान्ने भन्ने कुरा आउँछ, होइन। त्यसकारण मैले चाहिँ त्यसलाई ठुलो सङ्ख्या भन्न सक्दिनँ। र संसद मात्रै पार्टी होइन, होइन, संसद पार्टी होइन, केन्द्र बढी लगायत हाम्रो तल्लो निकायसम्मको बढी नै पार्टी हुन्छ, होइन। त्यसकारण त्यो पार्टी चाहिँ हामीसँगै छ, होइन। त्यसकारण मैले चाहिँ यसलाई ठुलो सङ्ख्या गएको मान्दिनँ।
उछिटिएर गएकै मान्छ जसपा नेपालले, होइन?
एकदम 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 हजुर।
अब यो जसपाभित्र विवाद त केही समय अघिदेखि नै देखिरहेको थियो, होइन? पार्टी चाहिँ विभाजनतर्फ उन्मुख हुँदैछ भन्ने चाहिँ चर्चा थियो नै। तर अध्यक्ष विदेश भ्रमणमा रहेकै बेला एकाएक पार्टी फुट्नुलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ चाहिँ?
यो चाहिँ कस्तो हुँदो रहेछ भने नि, अब जसले आफ्नो लागि मौका खोजिरहेको हुन्छ उसले समय पनि पर्खिएको हुन्छ, होइन। यो मौका पहिलेदेखि खोजिरहेको अवस्था हो, होइन। त्यो मौका चाहिँ हाम्रो अध्यक्षज्यू जति बेला बाहिर जानुभयो अनि उसले केही गर्न सक्दैन, कुनै एक्सनमा कोही जान सक्दैन भनेर उहाँहरूले त्यो रणनीति अपनाएको हो। अहिलेको अवस्थामा त्यही देखिन्छ। होइन भने त अध्यक्षज्यू यहीँ हुँदाखेरि, उपेन्द्रजी यहीँ हुँदाखेरि किन उहाँहरूले गर्नु भएन त? भोलि गएर हामी कारबाहीमा परिहाल्छौँ कि भन्ने एउटा चाहिँ उहाँहरूलाई डर थियो। त्यो डर भएको कारणले उहाँहरू चाहिँ हतारिँदै हतारिँदै अहिले देखिन्छ नि त, हस्याङ फस्याङ गर्दै जानुभएको अवस्था त देखिएकै छ नि त। क्लियर तपाईँहरूकै मिडिया मार्फत पनि हामीले देखेका छौँ, क्लियर पनि छ है, एकदम एकदम एकदम।
रातारात पार्टी दर्ता गराएको छ।
र त्यसमा पनि निर्वाचन आयोगले साथ दिएको देखिन्छ, होइन। आजसम्म पार्टीहरू यत्रो फुटिरहेको बेला कसैले पनि 20 घन्टामै प्रमाणपत्र दिएको छैन, त्यो दर्ता गराएको छैन। तर अहिलेको अवस्थामा हामीले पायौँ।
भन्दाखेरि भित्र केही न केही छ होइन। अब यसलाई यो कोही कहीँ न कहीँबाट सञ्चालित हुनसक्छ भन्छु है। अब हामीले चाहिँ कसैलाई सामने नदेखिकन त भन्न मिलेन, तर कहीँ न कहीँ सञ्चालित भएका आँकडा चाहिँ किन लाउन सक्छौँ भने निर्वाचन आयोगले 24 घन्टा नपुग्दै कसरी दर्ता र प्रमाणपत्र पेश गरे त, आखिर कसरी दिए त, के यो कुनै सुनियोजित त होइन भन्ने शङ्का गर्ने बाटो छ हामी।
अब तपाईँहरूको महाधिवेशन पनि नजिकै थियो होइन? महाधिवेशन नजिकै गर्दाखेरि यो पार्टी फुट्नुलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो के?
यो सबभन्दा ठुलो कुरो नै महाधिवेशन हो अहिलेको। यो फुटको मेन कारणै महाधिवेशन हो। उहाँहरू रेडिमेड नेता, उहाँ रेडिमेड नेतालाई हामीले पद फेरि रेडिमेडै ल्याएर दिनुपर्ने, उहाँहरू महाधिवेशनमा प्रतिस्पर्धा नगर्ने होइन। यदि क्षमतावान हुनुभएको भए त महाधिवेशनलाई कुर्नु पर्थ्यो नि त, उहाँहरूले महाधिवेशनको परिणामलाई त पर्खिनु पर्थ्यो, तर उहाँहरूले पर्खिनु भएन। उहाँहरूको सोच के थियो भने अब हेर्नुहोस्, पार्टी मर्च भएको, सङ्घीय समाजवादीसँग मर्च भएको 10.5 वर्ष भइसक्यो। 10.5 वर्ष भइसक्दा पनि किन त पहाडतिर सङ्गठन विस्तार हुन सकेन होइन, हिमालतिर किन सङ्गठन विस्तार हुन सकेन? किनभने उहाँहरू रेडिमेड नेता हो। हामी त त्यही प्रुफ गर्छौँ र अहिले देखेको सत्यता पनि त्यही नै हो। तपाईँको यदि तपाईँ नेता हुनुहुन्थ्यो भने महाधिवेशनबाट फाइट गर्नु पर्थ्यो, पार्टी फोड्न अथवा उछिट्न हुँदैन थियो।
होइन, तपाईँले रेडिमेड नेता भनिरहँदा अशोक राई त जनताबाट होइन मत पाएर जितेरै आउनुभएको हो नि त उहाँ त।
तपाईँले देख्नुभयो होला नि, मत के उहाँको आफैले के अरे ल्याएको मत हो या कसैले दिलाएको मत हो? त्यति बेला गठबन्धन थियो, उहाँले गठबन्धनबाट जित्नु भएको। त्यति बेला हामीसँग एमालेको गठबन्धन थियो। रियलमा भन्ने हो भने उहाँले पनि आफ्नो मुटुमा हात राखेर मम गर्नुपर्छ, एकदम एकदमै एकदमै त्यो उहाँको होइन भने त्यहीँनिर तपाईँको उहाँको मत र समानुपातिक मत किन बराबर हुन सकेन?
एमालेको मत पाएर जित्नु भयो उहाँले।
1-2 सय यताउता हुन सक्छ, तर पार्टीको भोट खोइ त? यदि उहाँले त्यहाँ मेहनत गर्नुभएको पार्टीको भोट कहाँ गाउनुभयो त? जुन मतले तपाईँको उहाँको श्रीमती सुशीलाजी, हुन त उहाँ नेता नै हो, मैले उहाँलाई फेरि होच्याएर या यसरी भन्न खोजेको होइन, तर श्रीमान प्रत्यक्षमा हुनुहुन्थ्यो, श्रीमती समानुपातिकमा हुनुहुन्थ्यो भने त्यहाँको समानुपातिक मतमा किन मेहनत भएन, किन आएन? तपाईँको हाम्रो मधेस तराईको 22वटा जिल्लाको तल्लो भागबाट आएको मतबाट सुशीलाजी पनि तपाईँको समानुपातिकबाट निर्वाचित हुनुभएको थियो।
अरूले ल्याएको मतबाट फल उहाँहरूले खानुभयो।
एकदम एकदम यो सुरुदेखि, यो आजको कुरो होइन, यो मर्च भएदेखिको कुरो गर्दैछु म होइन। जबदेखि पार्टी मर्च भयो, 10.5 वर्ष भयो हेर्नुहोस्, पार्टी मर्च भएको, पार्टी मर्च भइसकेपछि हामीले हाम्रो क्रियाकलाप बढाउनुपर्छ कि पर्दैन? के हामी सधैँ अरूमा शासन गरेर खाने, आफूले काम गर्नु नपर्ने? उहाँहरूले सधैँ त्यही गर्नुभयो, काम गर्ने कालो मकै खाने भालु भयो कि यहाँनिर तपाईँको। हामीले हेर्नुहोस्, अघिल्लो पटक पनि हामीले प्रतिनिधि सभामा हामीले आखिर उहाँले सधैँ के चाहनुभयो भने यो पार्टी भागभन्डामा चल्नुपर्छ। उहाँहरूले एउटा मेम्बर पनि बनाउन ल्याउनु भयो भने उसलाई पदै चाहिने, काम गर्न नपर्ने, एउटा सदस्यता दिए बापत पनि फलानु विज्ञ हो, फलानु यो हो, फलानु यो हो भनेर हमेसा पार्टीभित्र दावा गर्ने र हमेसा पद पाउने। त्यो हुँदाखेरि के भइदियो भने हामी पनि समस्याग्रस्त थियौँ। हामीले किनभने काम गर्ने व्यक्तिले त हामीलाई क्वेसन गर्छ नि त। हामी जति बेला भोटरहरूको माझमा, कार्यकर्ताको माझमा जाँदाखेरि जहिले पनि गुनासो के गरिन्थ्यो भने हामी चाहिँ काम गर्ने, तपाईँहरू केन्द्रमा मनमानी गर्ने, तपाईँहरूले केन्द्रमा चाहिँ कामै नगर्ने व्यक्तिहरूलाई तपाईँहरूले दिने, के पार्टी अहिले पनि भागबन्डामा चलाउनुहुन्छ भनेर हामीले यसरी सुन्नु पर्थ्यो होइन। भने आज चाहिँ मलाई कस्तो लाग्छ भने अब यो सुन्न पर्ने कुरोको चाहिँ अन्त भएको छ।
भनेपछि पार्टी सङ्गठनलाई बलियो बनाउने होइन भन्ने कुरा अशोक राईमा त्यो थिएन।
एकदम थिएन, बिल्कुलै देखिएन। किनभने उहाँलाई चाहिँ कस्तो लाग्थ्यो भने एकदम सक्नु भएन, हामीले त त्यो देखेनौँ अहिलेसम्म होइन।
पहाडमा उहाँले सङ्गठन विस्तार गर्नै सक्नु भएन।
यदि गर्न सकिएको भए आज पार्टीको सिटहरू खुम्चिँदै जाँदैन थियो, किनभने कहीँ न कहीँ त हामीलाई आम नागरिकको सोचमा पनि त छ नि त। र मैले अघि नै पनि भने हामी काम गर्छौँ, दाम अरूले पाउँछ भन्ने हामीले बारम्बार सुन्नु पनि परेको थियो। तर आजको डेटमा या आउँदो समयमा हामीले अब यो चाहिँ सुन्न पर्दैन भन्ने मलाई एउटा विश्वास पनि लागेको छ। र हाम्रो पार्टी अब हेर्नुहोस् अझ स्फूर्तिको साथ अगाडि बढ्छ, काम गर्न सजिलो भएको छ। अब बाधा अर्चन छ जस्तो मलाई लाग्दैन, अब हामी खुलेर काम गर्छौँ।
जसरी तपाईँहरूले आरोप लगाइरहनु भएको छ उहाँहरूलाई होइन, पार्टी खुम्चिनुमा उहाँहरूको हात छ भनेर। त्यसमा त फेरि हाम्रो अध्यक्ष उपेन्द्र यादवलाई पनि त उहाँहरूले त दोष दिइरहनु भएको छ, आरोप लगाइरहनु भएको छ।
एकदमै होइन, यसो छ होइन, अध्यक्षज्यूलाई आरोप लाउने त स्वाभाविक हो नि, मैले अघि नै भने नि, किनभने काम एउटाले गर्यो, दाम अर्कोले पायो, पाउने बित्तिकै त उसले त आरोप लाउँछ नि, भन्छ नि तपाईँले काम गर्नुभएको ठाउँमा तपाईँले ज्याला पाउनु भएन भने पक्कै पनि तपाईँ त्यो कम्पनीलाई त आरोप लाउनुहुन्छ नि त, होइन?
इभन मधेसका जनताले पनि उपेन्द्रजीलाई आरोप लगाइरहेको छ नि।
यहाँ समस्या पनि त्यही भएको, नभएको होइन, होइन? त्यही पनि हाम्रो अध्यक्षज्यूले चाहिँ खुला मन गरेर उहाँले एउटा सोच के राख्नुभयो भने हामीले पार्टी मधेसमा मात्रै होइन, पहाड हिमालमा पनि उपेक्षित भएका वर्ग, समुदाय, जात जातिलाई हामीले समेटेर जानुपर्छ भनेर उहाँले यो सिद्धान्त लिएर हामी सबै एक भएर जानुपर्छ, मात्रै मधेसको मात्रै होइन, देशको हरेक नागरिकको हामीले मुद्दा उठाउनुपर्छ भनेर उहाँ लागि पर्नुभयो। लागि पर्नु भएको भएर सबैलाई समेट्नुभयो। तर समेट्दाखेरि कहिलेकाहीँ के हुन्छ भने के अरे भुइँको टिप्छु भन्दाखेरि खल्तीको झर्छ। हाम्रोमा अलिकति समस्या त्यहाँ भएकै हो, हामीले खल्ती च्याप्न सकेनौँ, होइन? भुइँको टिप्दाखेरि हाम्रो खल्तीको झरेकै हो, यसलाई मैले आफैले पनि सहजै स्वीकार गर्छु, होइन? त्यसकारण अब विगतमा हामीले गरेका जुन विश्वासहरू थियो त्यो विश्वासप्रति हामीले धोका पनि पाएकै हौँ, होइन? त्यसकारण आम नागरिकले गलत भन्नुभयो, उहाँहरूले यो लगाएको आरोपलाई मैले अघि नै भने, उहाँले राष्ट्र पार्टी बनाउँदाखेरि कतै न कतै कसैको चित्त दुखाइ भएकै छ, होइन? किनभने हामीले कहाँनिर हामीले सोच आफ्नो सोचलाई चाहिँ खर्च्यौँ भने जहाँनिर कुनै उपलब्धि नै हुने थिएन।
जस्तो तपाईँहरूले चाहिँ विशेष गरेर उहाँहरूकै कारण चाहिँ यसरी पार्टी खुम्चिनु पर्यो भन्दै गर्दाखेरि 54 सिटको पार्टी आज आएर 12-13 हुँदै होइन 5 सिटमा खुम्चिएको छ।
एकदमै
यो अशोक राईकै कारण हो, अध्यक्षका कारण होइन?
होइन, यसो छ, होइन, यसो हुन्छ उहाँहरूको।
अध्यक्षको हात छ कि छैन यसमा?
मैले अघि नै भने नि, कुनै पनि मानव देउता होइन, त्रुटि हुन सक्छ, नहोला भन्न सक्दिनँ मैले चाहिँ, होइन? अब होइन, म 100% म राइट छु, 100% तपाईँ रङ हुनुहुन्छ भन्ने ठाउँमा म होइन, होइन? केही कमै कमजोरी होला, होइन? तर उहाँ मैले अघि नै पनि के भने यहाँलाई उहाँले राष्ट्र पार्टी बनाउँछु भन्दाखेरि आफूसँग भएका मतहरू पनि गए, होइन? अब विगतको हविगत पनि यहाँले देख्नुभएको होला, सुरुमै विजय गस्तारजीले फोड्नु भएको थियो पार्टी, होइन? उहाँ पनि आफ्नो एउटा हैसियत भएकै मान्छे हो नि त, होइन? तर उहाँले जब पार्टी फुटालेर जानुभयो उहाँको अवस्था के भयो आज हामीले देख्न सकिन्छ। किन जब जहिले पनि कुनै पनि पार्टी फुट्छ भने नि त्यो कमजोर हुन्छ, नहुने होइन, होइन? त्यति बेला उहाँले गर्दाखेरि होइन मधेसी मधेसी मिल्न सकेन भन्ने एउटा म्यासेज त गएकै हो, होइन? त्यसपछि फेरि यहाँले देख्नुभयो जेपी गुप्ताज्यूको, होइन? उहाँ आफै पनि विज्ञ व्यक्ति पनि हुनुहुन्छ, होइन? म रेस्पेक्ट पनि गर्छु, तर उहाँले पनि पार्टी फोड्ने काम गर्नुभयो, होइन? त्यति बेला पनि हामीले दुवै बेलामा एउटा के देखेका थियौँ भने दुइटैमा सत्ता लोलुपता नै देख्यौँ। त्यति बेला पनि कुनै इस्यु लिएर उहाँहरू फुट्नु भएको थिएन, होइन? यदि उहाँहरूले जनताको इस्यु लिएर फुट्नु भएको सायद म आफैले पनि त्यो बेला उहाँहरूलाई साथ दिन्थेँ, होइन? तर जनताको एजेन्डा नभएर, जनताको इस्यु नभएर, देशको इस्यु नभएर उहाँहरूको मन्त्री बन्ने इस्यु थियो त्यो बेला पनि, होइन? अनि मन्त्री बन्नै पर्ने, जुनै पनि हालतमा मन्त्री बन्नै पर्ने, त्यसै गरी लोभ लालच पनि दिएकै हुन् हाम्रा सांसदहरूलाई। त्यसो गर्दा गर्दै तपाईँको पार्टी फुटहरूको सङ्घारलाई तपाईँको गर्दै अनि त्यसपछि हाम्रो अध्यक्षज्यू लगायत हाम्रो पार्टीको एउटा सोच चाहिँ के भन्यो भने यसरी पार्टी चल्दैन, हामीले जनताको न्यायमुखी बन्न हामी सक्दैनौँ। त्यसको लागि हामीले हरेक समुदायका राजनीतिज्ञहरूलाई, राजनीतिक पार्टीहरूलाई एकीकरण गर्नुपर्छ र हरेकको भोइस हामीले जनता माझ लानुपर्छ र राज्यलाई हरेक नागरिकको लागि हक अधिकारको सुनिश्चितताको कुरा गराउन सकिन्छ भन्ने एउटा योजना हामी सबैले केन्द्र कमिटीबाटै बसेर पास गराएका हौँ। त्यसपछि हामी सङ्घीय समाजवादी पार्टीसँग मर्ज पनि भयौँ। अनि मर्ज भइसकेपछि केही समय त हामीलाई एकदमै हुन्छ जस्तो पनि लाग्यो, तर पार्टी मर्ज भएको 1-1.5 वर्षपछि नै मात्रै भागभन्डामा गएको देखियो, होइन? भागभन्डामा गइराखेको देख्दाखेरि त हामी पनि वाक्क बिक्क भयौँ, कसरी काम गर्ने त, होइन? अनि हामी भित्रै पनि समस्याग्रस्त हुँदै गयौँ, तर पनि अब ठिक होला, अब ठिक होला भन्दै गयौँ। जति बेला तपाईँको निर्वाचन आउने, मेरो मान्छे नै हुनपर्ने, यदि उपेन्द्रजी अथवा पार्टी अध्यक्ष अथवा उताबाट आउने साथीहरूले कुनै पनि अब्जेक्सन लगाइदिनु भएको भए त्यो बेला राजेन्द्र श्रेष्ठ के प्रतिनिधि सभा सदस्य बन्नुहुन्थ्यो? वा त समानुपातिकबाट आउनुभएको हो नि। तर उहाँको वार्डबाट भोट कति आएको छ? 7 भोट आएको थियो त्यो बेला। तपाईँहरूले निर्वाचन आयोगमा हेर्न सक्नुहुन्छ उहाँको वार्डबाट कति भोट आयो भनेर, हैन। तर पनि पार्टीले त, किनभने उहाँ पार्टीमा सह अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँ फेरि उहाँ विज्ञ व्यक्ति नै हो है, मैले उहाँलाई फेरि त्यो नेगेटिभ रूपले लिन्न, हैन, उहाँ विज्ञ व्यक्ति हुनुहुन्छ। त उहाँले त्यति मत ल्याए तापनि हामीले धेरै ठाउँमा सुन्न पर्यो त्यसको लागि, तर पनि उहाँ समानुपातिकमा आखिर हामीले त ल्याएकै हो नि त। समानुपातिकमा प्रतिनिधि सभा सदस्य त बन्नुभयो, तर के अरे मन्त्री पनि बनाएको हो। मन्त्री बनाउँदा बनाउँदै आज हामी छक्क पर्छौँ क्या, हाम्रो भोटबाट तपाईँ ठाउँमा पनि पुग्नुभयो, तपाईँले सुख सुविधा पनि लिनुभयो, आज कसरी उपेन्द्रजीलाई गाली गर्दै पनि निस्किनु भयो? मलाई अचम्म लागेको छ। तपाईँहरूको शर्त मान्दै गयो भने उपेन्द्रजी धेरै राम्रो, उता तल्लो के अरे मधेसका व्यक्ति धेरै राम्रो। जब तपाईँले बोलेका एजेन्डा अथवा कुरामा तपाईँको सहमति भएन भने, त्यो पनि स्वार्थपूर्ण एजेन्डाको कुरो गर्छु है, आयो भने चाहिँ तपाईँ अनि त्यति बेला चाहिँ उपेन्द्रजी बदमास, हामीलाई यसो गर्न लाग्यो उसो लाग्यो भन्दै आरोप लाउन निस्किन मिल्छ? त्यो गुणहरू बिर्सिनु भयो। त्यहाँ के उहाँको लगानी थियो त्यसमा? उहाँ सांसद बन्दाखेरि के लगानी थियो? म यहाँको मिडिया मार्फत सोध्न चाहन्छु, के लगानी थियो उहाँहरूको? तर पनि उहाँहरूलाई दिनुभयो। त्यसै गरी तपाईँको के अरे त्यति बेला एक नम्बर प्रदेश, एक नम्बर प्रदेशमा पनि उहाँहरूले आफ्नो भागीदारी नै लिनुभयो। जहाँ मत थिएन त्यहाँका मतका व्यक्तिलाई त्यहाँको के अरे प्रतिनिधि बनाएर पठाइयो। त्यसपछि तपाईँको मधेस प्रदेशमा पनि उहाँको प्रतिनिधि बनाइयो। त्यसै गरी तपाईँको लुम्बिनी प्रदेशमा पनि प्रतिनिधि बनाएर पठाइयो। के यो उपेन्द्र यादवले बेइमानी गरेको हो? मत नपाई नपाइकन सबै ठाउँमा उहाँहरूलाई प्रतिनिधि बनाएर पठाउनु भएको छ, सरकार समक्ष मन्त्री बनाउनु भएको छ। आज पनि एक नम्बर कोशी प्रदेश जसलाई भन्नुहुन्छ त्यहाँनिर तपाईँ हेर्नुहोस्, आज पनि उहाँकै पार्टीबाट जुन आउनुभएको थियो उहाँ नै महिला अहिले सांसद हुनुहुन्छ, भर्खरै स्वास्थ्य मन्त्री पनि बन्नुभएको थियो। त्यो सबै बिर्सिदिने, गाली गर्दै निस्किने, त्यो गुणहरू बिर्सिदिने, कामै नगरी पाएको कुरालाई कति महत्त्व हुन्छ भन्ने कुरो त अहिले हामी देखिरहेको छौँ।
तर उहाँहरूले त आरोप लगाउनु भएको छ नि, धेरै आरोपहरू छ नि तपाईँहरूलाई लगाउनु भएको त होइन, त धेरै कुरा थाहा पनि पाइसक्नु भयो होला होइन, पार्टी चाहिँ आफू अनुकूल चलाएको होइन, व्यक्ति केन्द्रित राजनीति गरेको।
एकदम।
र अर्को एउटा कुरा पनि के छ भने वर्तमान सरकारबाट बाहिरिएर काङ्ग्रेस, एकीकृत समाजवादी लगायतको नयाँ गठबन्धनलाई सहयोग गर्ने भन्ने आरोप पनि छ कि यो वास्तविकता यही हो।
आरोप यस्तो छ, आरोपको नाममा त आरोप लाउन सकिन्छ नि त। तपाईँलाई छुट्टिनु पर्ने बहाना छ, चाहिएको छ, बहाना त हो नि।
त्यो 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 खेल चाहिँ खेल्न थाल्नु भएको रहेछ उपेन्द्र यादवजीले होइन?
त्यो त उहाँहरूको भनाइ हो, त्यो उहाँहरूको उपेन्द्रजीको गराइ होइन, त्यो उहाँहरूको भनाइ हो। भन्न त सजिलो छ नि त, होइन, भन्न त कुनै गाह्रो छैन, तर पुष्टि गर्नु पर्यो नि त। त्यो पुष्टि हुनु पर्यो नि, पुष्टि भएको छ, त्यो उहाँहरूको आरोप हो। छुट्टिएर जाँदा त चाहियो नि त, जनताले त भन्छ नि त किन गइस् भनेर सोध्यो भने भोलि जवाब त दिनु पर्यो। अनि मिडियामा त उफ्री उफ्री आएर भन्नु पर्यो नि त, उपेन्द्र यादवले यसो गर्दै थियो त्यही भएर हामी गयौँ भनेर। त्यो पुष्टि गर्न सक्नु पर्यो कि त? पुष्टि नगर्न सक्ने बोली बोल्नु हुँदैन, होइन। एउटा हामी एउटै निचोरमा के पुगेको छौँ भने उहाँहरू अहिले महाधिवेशन आउँदैछ, महाधिवेशनमा फाइट गर्न नसकेको भएर उहाँहरूले त्यहाँबाट आफूलाई छुट्याउनु भएको हो। उहाँलाई अध्यक्ष चाहिएको थियो, अध्यक्ष चाहिएको थियो भने त के अरे महाधिवेशनमा जानु पर्थ्यो नि त, किन जानु भएन त्यहाँ? किन डराउनु भयो? किन भाग्नु भयो? महाधिवेशनमा किन भाग लिनु भएन? 28 गते महाधिवेशन छ
होइन, उपेन्द्र यादवजीले पनि त एकलौटी गर्नुभयो भन्ने आरोप छ नि त उहाँलाई।
हो त। त्यो एकलौटीको प्रमाणित, ए सुन्नुहोस् न, उहाँले एकलौटीको प्रमाणित त गर्नु पर्यो नि यो कुरोको। तपाईँलाई उपेन्द्र यादवजीले त के अरे परिषद सदस्य बनाइदिनु भएको हो, कसैसँग पनि सल्लाह नगरिकन बनेको हो, उहाँलाई बनाइएको हो। वीरगञ्जमा केन्द्र समितिको बैठक थियो, कुनै सल्लाह नभइकन 81 घोषणा भएको हो, जसमा धेरै जनताहरू तपाईँको आक्रोशित थिए। तर पनि उपेन्द्र यादवजीले उहाँ एउटा राजनीतिज्ञ हो, राजनीतिक भूमिबाट आउनुभएको हो भनेर एउटा सम्मान गर्नुभएको हो। उहाँले त्यो सम्मान बिर्सिदिने, आरोप लाएर मात्रै हुन्छ, त्यो आरोपलाई उहाँले प्रुफ गर्नुपर्छ। प्रुफ गर्न नसक्ने व्यक्तिले बोल्नु हुँदैन। मैले यहाँको मिडियाबाट च्यालेन्ज पनि गर्छु, प्रुफ गर्नुहोस् उहाँहरूलाई भन्छु यो कुरोलाई। एकलौटी कसरी चल्यो? सबैमा भागभन्डा लिने अनि एकलौटी चल्यो भन्ने बोल्दाखेरि पनि अप्ठ्यारो हुन्छ, सोच्नुपर्छ नेताहरूले, बोल्दाखेरि एकदम सोचेर बोल्नुपर्छ।
जथाभावी पार्टी सदस्यता वितरण गर्ने।
अनि उहाँहरू आफू चाहिँ वितरण नगर्ने, सुती सुती पोस्ट लिने, सुती सुती सुविधा लिने, अनि काम गर्ने व्यक्तिलाई चाहिँ आफू के अरे वितरणको अनियमितताको कुरा गर्ने सुहाउँछ? घरमा सुतेर हुन्छ न? तपाईँको त 22वटा जिल्लाको तल्लो भागको नागरिक, तपाईँको महिलाहरू पनि साडीमा फाँडा कसेर तपाईँको सदस्यता काट्न हिँडेका छन्। त्यस्तो घाममा, 40 डिग्रीको घाममा दौडिरहेका छन् हाम्रा साथीहरू, हाम्रा तल्लो के अरे निकायका नेताहरू। आज महिला पनि हामी देखेका छौँ, जिल्ला जिल्ला जान्छौँ, हेर्दैनौँ, पसिना बगाएका छन्, भोकै छन्, पेटमा खाना छैन, त्यस्ता व्यक्तिहरू सदस्यता काटिरहेको छ। तपाईँ सुती सुतिकन प्रतिनिधि बन्ने त्यस्तो हुन्छ? त्यो हुँदैन, हामी मान्दैनौँ।
जति पनि आरोप उहाँहरूले लाएर अहिले बाहिरिनु भएको छ नि, उहाँहरू अब नयाँ पार्टी पनि दर्ता गरिसक्नु भएको छ समाजवादी भनेर, होइन? नेपाल मात्रै उहाँहरूको छुटेको छ अहिले।
एकदम।
अब यो छुट्टिँदै गर्दाखेरि यो पहिलो पटक होइन जसपाबाट छुटिएको, अघि पनि हामीले चर्चा गऱ्यौँ होइन, योभन्दा अगाडि चाहिँ गच्छुदार, जेपी गुप्ता, महन्त ठाकुर लगायत अहिले अशोक राईसम्म आइपुग्दाखेरि तपाईँहरूले चाहिँ उनीहरूको हालत के हो, अहिले पार्टीबाट छुट्टिएर गएकाहरूको अवस्था के छ भनेर प्रश्न तपाईँले गरिरहँदाखेरि चाहिँ तपाईँहरूको अवस्था चाहिँ अब के रह्यो भन्ने रह्यो कि होइन?
हाम्रो त आनन्दमय अवस्था छ, होइन होइन, हाम्रो आनन्द अवस्था छ,
कमजोरी अरूलाई देखाइरहँदा आफूतर्फ फर्केर हेर्नु भएको छ कि छैन तपाईँहरूले पनि?
होइन। हामीले आफूलाई चाहिँ के हेऱ्यौँ भने अब हाम्रो लागि बाटो खुल्यो, अब हामी बार्गेनिङको ठाउँमा छैनौँ, हामीलाई अब बार्गेनिङ कसैले गर्न सक्दैन। र अर्को कुरो, अब हामी खुलेर आम नागरिकको माझमा पनि अब हामी जान कसरी सक्यौँ भने अब तिमीहरूले गरेको कामको फल तिमीहरूले नै पाउँछौ भन्न सक्ने अवस्थामा अहिले हामी आइपुगेका छौँ। अब हामी त एकदम आनन्द ढुक्क छौँ। हेर्नुहोस्, यो उछिट्याइले एउटा फरक कहाँनिर मात्रै पर्छ भने संसदमा गुणात्मक खेलमा त्यति मात्रै फरक पर्छ। त्योभन्दा बढी हाम्रो आम नागरिकनिर, हाम्रो जनतानिर, हाम्रो पार्टीभित्र यसले कुनै पनि असर पार्दैन। यो हामीलाई विश्वास छ र हामीलाई त अझ म उहाँहरूलाई धन्यवाद दिन्छु हाम्रो लागि बाटो खोलिदिनु भएकोमा।
भनेपछि मैले तपाईँलाई के सोध्न चाहेको भनेदेखि यति धेरै असन्तुष्टि भएर बाहिरिरहनु भएको छ भने कमजोरी आफूमा पनि छ भनेर कहिल्यै तपाईँहरूले केलाउने कोसिस गर्नु भएन?
होइन, त्यो त यसो मैले अघि पनि भनेको थिएँ नि त, होइन, जसरी कमजोरी छैन हामीले भन्न हुँदैन, हामी देउता होइन, होइन।
धेरै समूह बाहिरिसक्यो नि होइन?
जसरी कहिले विदेशीले गराए, कहिले स्वदेशीले गराए, कहिले आफ्नै लोभ लालचले भएको पनि हो, होइन, नभएको होइन। र मैले हाम्रो पार्टीभित्र सबै देउतै देउता छन् भन्न खोजेको पनि होइन, कमी कमजोरी छन्। तर तपाईँले कङ्ग्रेसको, एमालेको हेर्नुहोस् न, त्यहाँ पनि मतभेदहरू थुप्रै छन्, मतभेद छन्, भित्रै अन्तरसङ्घर्ष त छ नि त, यहाँहरूले अहिले पनि देखिरहनु भएको छ। अन्तरसङ्घर्ष भए तापनि पार्टी नै फुटाएर गइहाल्नुपर्छ भन्ने त प्रवृत्ति देखिँदैन नि त। हामी बरु नेतालाई यहीँ तह लाउँछौँ भनेर पनि बसेका पनि त छन् नि त। अनि उहाँहरूले पनि ठिक छ, उपेन्द्रजी यदि गलत हुनुहुन्छ भने पार्टीभित्र पनि त सङ्घर्ष गर्न सकिन्थ्यो नि, सकिँदैन थियो। यदि उहाँहरूको बहुमत, उहाँहरूको जमात, उहाँहरूको के अरे सङ्गठन बलियो बनाउनु उहाँले भएको भए
होइन, उपेन्द्रजीले त टेर्दै टेर्नु भएन रे त।
टेर्नलाई त तपाईँ बलियो हुनु पर्यो नि त। तपाईँ बलियो हुनुहुन्छ, सङ्गठनप्रति तपाईँ काम नगर्ने। उपेन्द्रजी आज मन्त्री हुनुहुन्छ तर हेर्नुहोस् त कति दौडिनुहुन्छ, उहाँ जिल्ला पनि छोड्नुहुन्न, जिल्लामा पनि दौडिनुहुन्छ। फेरि उहाँ आफू जितेको जिल्ला मात्रैको कुरा गरिरहेको छुइनँ मैले, प्रत्येक जिल्लामा उहाँ आफै दौडिनुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ। तपाईँको उहाँ बलियो हुनुहुन्छ, बलियो हुने व्यक्तिलाई तपाईँले दबाउँछु भनेर दबिन्छ? दबिँदैन कहिले पनि, किनभने उहाँ काम गर्नुहुन्छ, जनताको कामको लागि दौडिनुहुन्छ, ठाउँ ठाउँमा उहाँ पुग्नुहुन्छ। काठमाडौँमा मात्रै त्यो मन्त्रालयको कुर्सीमा गएर मात्रै बस्नुहुन्न, चाहे उहाँ मन्त्री हुँदा चाहे नहुँदा। उहाँलाई तपाईँले फोन गर्नुहोस् जति बेला पनि, उहाँ कहीँ न कहीँ बाहिरै कार्यक्रमहरूमै भइराख्नुहुन्छ, जनता माझमा हुन्छ।
उहाँ बलियो त, उहाँ जसरी बलियोको कुरा गर्नु, बलियो त हुनुभयो, तर अरू नेताहरूलाई कमजोर बनाएर आफू बलियो हुनुभयो होइन?
होइन, यसो छ, कमजोर कसैले बनाएर बनिने होइन, कमजोर तपाईँ आफै बनेर बनिने हो, कसैले बनाएर बन्दैन। यदि मसँग मास छ भने, म पब्लिकको काम गर्छु भने कसैले मलाई थिच्न सक्छ? सम्भवै छैन। म यहाँहरूलाई भन्न चाहन्छु यहीँबाट, म बलियो छु भने तपाईँले मलाई थिच्न सक्नुहुन्न। तर त्यसको लागि पनि त मैले अघि नै भने, जहाँ नेताको जुडाउ कहाँ हुनुपर्छ भने सङ्गठनमै हुनुपर्छ, आम नागरिकको बिचमा हुनुपर्छ। यदि आज तपाईँ आम नागरिकको बिचमै भए पनि आज उपेन्द्र यादवज्यूलाई त्यसरी तपाईँले आरोप लाउन सक्नुहुन्थेन, महाधिवेशनमा तपाईँले फाल्न सक्नुहुन्थ्यो, आरामले फाल्न सक्नुहुन्थ्यो। तर तपाईँले किन गर्नु भएन? 10.5 वर्षको अवधिमा तपाईँ कहाँ हराउनु भयो?
किन सङ्गठन बनाउन सक्नु भएन? प्रतिनिधि बनाएर किन ल्याउन सक्नु भएन? आज तपाईँले प्रतिनिधि बनाउन नसक्ने अनि तपाईँले के अरे उपेन्द्र यादव बलियो भएर हामीलाई थिच्यो भन्न पाइन्छ? पाइँदैन। तपाईँले काम गर्नुहोस्, माम आफै पाउँछ।
प्रदीप यादव ज्यूले भन्नुभएको थियो हैन, उहाँले चाहिँ उपेन्द्र यादवले चाहिँ प्राली बनाउनु भयो प्राइभेट लिमिटेड पार्टीलाई भन्ने आरोप पनि लाउनु भएको छ उहाँले।
अब उहाँले किन लाउनु भयो मलाई चाहिँ थाहा भएन होइन, त्यो अब उहाँकै कुरा होला होइन। अब हामी त साथी नै हौँ, सबैजना साथी हौँ होइन। उहाँ पनि संसदीय दलमै हुनुहुन्छ, संसदमै हुनुहुन्छ, म पनि संसदमै छु। अब यत्रो वर्ष हामी लामो समय काम गर्दै पनि आएको हौँ।
यो पार्टी फुटाउनलाई चाहिँ प्रदीप यादवको पनि ठुलो हात छ भनेर भनिन्छ नि, त्यो चर्चा छ।
त्यो चाहिँ सबैजनाको भन्छु, सातैजनाको भन्छु, त्यो एकजना व्यक्तिको म कुरा गर्दिनँ, किनभने जसले सिग्नेचर गर्नुभयो त्यो सबै जानुभएको हो त्यो प्रक्रियामा। त्यसकारण मात्रै प्रदीप यादवको कुरो किन गर्ने होइन। म कुनै व्यक्ति विशेष एउटाको कुरो गर्दिनँ, त्यो सातैजनाको कुरो गर्छु। र जो 36 जनाले सिग्नेचर गर्नुभएको छ उहाँ सबै त्यसको बराबर भागीदार हुन्।
अब पार्टी फुटाउने तयारी चाहिँ केही समय अघिदेखि नै मैले अघि पनि भने चर्चा थियो होइन। अब यो तपाईँहरूले छनक पाउनु भएन अथवा तपाईँहरूले वास्ता नगरिदिनु भएको के थियो?
होइन, यस्तो छ, कुनै पनि पार्टी फुटोस् भनेर कसैले पनि चाहँदैन होइन। चाहे त्यो सानै पार्टी होस्, चाहे ठुलो पार्टी होस्, चाहे मझौला होस् होइन, पार्टी फुटेको कहिले पनि राम्रो हुँदैन होइन। किनभने यसले गर्दाखेरि के हुन्छ भने काम गर्ने प्रेसर बढी हुन्छ र जनतालाई जवाब दिन गाह्रो हुन्छ होइन। र हामीलाई अब यो आवास हुनु या नहुनु फरक पाटो हो, अब रोक्ने नरोक्ने पनि त्यति बेला हुन्थ्यो होला। तर अब हामीले एउटा चाहिँ के देख्यौँ भने हाम्रो अध्यक्षज्यू बाहिर हुनुभएको बेलामा उहाँहरूले एउटा षड्यन्त्रपूर्ण जुन अब उसमा निर्वाचन आयोगमा उहाँ दर्ता गराउन जानुभयो, उहाँहरू कतै न कतै त्रसित हुनुहुन्थ्यो। यदि उपेन्द्र यादवजी यहाँ हुनुभएको भए यो कुरो थाहा पाउनु भएको भए उहाँले कारवाही गर्नुहुन्थ्यो, किनभने कारवाही गर्ने त हाम्रो उसमै संविधानमै लेखिएको छ होइन, पार्टी विरुद्ध कसैले काम गर्छ भने कारवाही हुन्छ भनेर। त्यही कारण उहाँहरूले एउटा मौका छोपेर उहाँहरूले गर्नुभएको हो होइन। यसमा चाहिँ मैले अब पाएर या नभएर भन्दा पनि उहाँहरूले मौका छोप्नुभयो, मौकामा आफ्नो अब चौका हाने जस्तो उहाँलाई लाग्छ होला, तर समयले बताउँछ कसले चौका हानेको छ।
उपेन्द्र यादवजीलाई हेर्ने हो भने निकै निराश हुनुहुन्छ अहिले होइन, त्यो देख्न सकिन्छ।
मलाई लाग्दैन, उहाँलाई लाग्दैन, मलाई चाहिँ लाग्दैन पनि। र उहाँलाई पनि यहाँको मार्फत नै फेरि मैले यहाँबाट सन्देश चाहिँ के दिन्छु भने, सांसद तपाईँसँग केही छुट्टिएर गए तापनि रहेका सांसद र आम नागरिक उहाँको साथमा छ, बाटो खुलेको छ, हामी नयाँ सिर्जनाको साथ, नयाँ उमङ्गको साथ हामी अगाडि बढौँ। म उहाँलाई हौसला पनि दिन चाहन्छु, तर उहाँको अनुहारमा मैले त्यस्तो देखेको छैन, त्यस्तो कुनै पनि मैले ऊ देखिनँ उहाँलाई। मलाई त कस्तो लाग्छ भने उहाँ भित्रबाट अब एउटा संसदको पाटो छ, त्यहाँ स्वाभाविक छ, एउटा झटका लागेकै हो होइन अङ्कगणितमा, तर त्योभन्दा त्यसपछिको चाहिँ मलाई एउटा अलिकति पनि लाग्दैन कि हाम्रो उपेन्द्रजी उदास हुनुहुन्छ या यस्तो केही सोच्नु भएको छ जस्तो चाहिँ लाग्दैन मलाई।
अङ्कगणितमा त
यसले बाटो खुलेको छ, हामी अब स्वतन्त्र भएर मजाले काम गर्न सक्छौँ।
अब यो जसपा विभाजन गर्नमा चाहिँ प्रचण्ड ओली चाहिँ सफल भए भन्ने चर्चा पनि छ हैन?
अब चर्चा चाहिँ हामीले मिडियाहरू मार्फतै सुन्यौँ, अब यथार्थ कुरो होइन।
के लाग्छ तपाईँहरूलाई चाहिँ के लाग्छ?
हामीलाई चाहिँ कस्तो लाग्छ भने, म चाहिँ कसैलाई पनि दोष दिन्न है, न त एमाले न कङ्ग्रेस होइन, यो दुइटामा म कसैलाई के अरे न त प्रचण्डजी कसैलाई पनि म दोष किन दिन्न भने त एउटा अहिले के अरे महाधिवेशनको डरले गइरहेको त हामीले देखिरहेको छौँ, अर्को मन्त्री पदको लोभले गइरहेको देखेका छौँ होइन। भने यो आन्तरिक नै हो भन्छु म चाहिँ, यसमा किन मैले कसैलाई दोष लाउने, के हो यो समयले बताउला होइन।
हैन, यही पार्टीमा बसेर पनि त मन्त्री पद त पाइहालिन्थ्यो नि त्यो त।
होइन, अब यस्तो छ अहिले अब उहाँहरूले उता के कुरा गर्नुभयो, किनभने एउटा के देखिएको छ भने उहाँहरूकै मिडिया मार्फत के देखियो भने हामीले उहाँहरूलाई समर्थन पनि गरेका छौँ भनेर भनेको छ नि त। त्यो भन्नुको अर्थ मलाई पनि मन्त्री दिन्छ, म मन्त्री पद पाउँछु भनेकै हो कि मैलाई मन्त्री दिँदैछौ, मैले समर्थन तिमीलाई गर्दैछु एउटा भनेको हो होइन। त्यसमा केही व्यक्ति मन्त्री बन्न गएका हुन्, केही व्यक्ति महाधिवेशनबाट डराएर गएका हुन्। त्यसकारण म चाहिँ कुनै दललाई पनि अहिले दोष दिने अवस्थामा छुइनँ।
जस्तो बजारमा चर्चा पनि यो छ राजनीतिक वृत्तमा के छ भनेदेखि अब अहिले नयाँ गठबन्धनलाई चाहिँ समर्थन गर्न चाहिँ उपेन्द्र यादव, मैले अघि पनि कुरा उठाइसकेका थिएँ होइन, गर्ने त्यो सङ्केत पाएर चाहिँ यो फुटको सङ्घारमा चाहिँ यो फुटाउनलाई चाहिँ ओली र प्रचण्डको हात छ भन्ने राजनीतिक वृत्तमा चर्चा पनि छ क्या।
बहाना हो, मैले चाहिँ बहाना मान्छु होइन। म दोषी कहलाउनु भन्दा तपाईँलाई दोष लगाइदियो भने त ठिक छ नि त होइन। एउटा त्यो हो, अब एउटा मिडियाबाजी पनि हुनसक्छ होइन। र अर्को कुरो अब उहाँहरूले पनि यो कुरो बोलेकै छन् पार्टी के अरे मिडियाहरूमा आएर होइन। त्यसकारण के छ भने जानेले एउटा न एउटा दोष लाएकै हुन्छ, त्यो एउटा उनीहरूले गरेका चाहिँ त्यही नै हुन्। र मैले चाहिँ अहिले अब यो मिडियाले बोलेको र मिडियाबाटै सुनेको भएर यो कुरो चाहिँ मिथ्या आरोप हो भन्ने कुरो चाहिँ म चाहिँ कन्फर्म छु होइन। उपेन्द्रजी न त कङ्ग्रेससँग यस्ता कुरा गर्न जानुभएको छ, न कुनै पार्टीसँग यस्ता कुरा गर्न जानुभएको छ, किनभने उहाँ आफै मन्त्रीमा हुनुहुन्छ नि त, उहाँ आफै मन्त्री हुनुहुन्छ, अर्का मन्त्री थिए होइन होइन।
अहिलेको गठबन्धनमा त आफै मन्त्री हुनुहुन्छ।
हो, त्यसकारण उहाँले अर्को समीकरण बनाइरहनु पर्ने अवस्था मैले देख्दिनँ के होइन। यदि उहाँले अर्को ठाउँमा समीकरण बनाउनको लागि त उहाँ त या त सत्ताको बाहिर हुनुपर्थ्यो होइन, तर उहाँ त सत्ताभित्रै हुनुहुन्छ। सत्ताभित्र भएका मान्छेले कसरी अर्को समीकरण बनाउँछ? त्यसकारण मलाई चाहिँ लाग्दैन यो त मिथ्या कुरा नै हो भन्छु म चाहिँ, 100% स्योरै भन्छु है यो मिथ्या कुरा हो। भोलिको दिनमा भन्न सकिँदैन, राजनीति हो, समीकरण बदलिन पनि सक्छ होइन, अथवा यही समीकरण रहन पनि सक्छ, किनभने आजसम्म हाम्रो समर्थन यही सरकारलाई छ होइन। अहिले केही बेरपछि हाम्रो प्रेस कन्फरेन्स पनि 11:30 बजी पनि हुँदैछ, अरू कुराहरू त्यहाँ पनि आउन सक्छ होइन, तर हाम्रो समर्थन अहिले फिर्ता हुँदैन।
यही सरकारलाई, अहिलेको सरकारलाई नै समर्थन छ तपाईँहरूको।
हो हो हो
अब जस्तो पार्टी अध्यक्षलाई चाहिँ जुन जति पनि आरोपहरू लागेको छ, मनोमानी गरेको, व्यक्तिकेन्द्रित राजनीति गरेको आरोप छ, तपाईँ त लामो समयदेखि उहाँसँग जोडिएर राजनीति मृत्युमा हुनुहुन्छ, देखिनु भएको छ, सँगै काम गर्नुभएको छ, उहाँ त्यस्तै व्यक्ति हो उपेन्द्र यादव?
एकदम हजुर। मलाई लाग्दैन होइन, मलाई लाग्दैन। मलाई किन लाग्दैन भने हेर्नुहोस्, 17-18 वर्षदेखि हामी सँगै छौँ, काम गरिराखेका छौँ। यदि व्यक्तिको उसमा हाबी भइदिनु भएको भए सायद यो पार्टी पार्टी रहँदैन थियो होला अहिलेसम्म। किनभने हेर्नुहोस् न, पार्टीमा जुडेर फुट्दै गएका व्यक्तिको अवस्था तर उहाँको अवस्था आज पनि देख्न सकिन्छ होइन। त्यसकारण उहाँलाई त देशी विदेशी सबैले सताएको हो नि त, तर पनि उहाँ एउटा पिलर भएर बस्नुभएको छ। त्यो पिलर यदि कसैमाथि त्यसरी हाबी हुने भएको भए पिलर रहँदैन थियो, सायद कहिले चुडिएर गइसक्थ्यो होला होइन, उखेलिएर निस्किसक्थ्यो होला। त्यसकारण उहाँले हमेसा आफ्नो पार्टीका सिद्धान्तलाई कायमै राख्नुभयो। अब त्यो सिद्धान्तमा तपाईँ अड्न सक्नु भएन भने त्यो तपाईँको दोष हो होइन। त्यो सिद्धान्तलाई नमान्ने हो, तपाईँको व्यक्तिगत आफ्नो हाबी हुन्छ भने त त्यो तपाईँको दोष हो नि त होइन। त्यसकारण मैले चाहिँ उहाँले सधैँ भन्नु पनि हुन्थ्यो है, उहाँले सधैँ के भन्नुहुन्थ्यो भने यदि मैले एक्लै यही सिद्धान्तका झोला एक्लै बोकेर हिँड्नुपर्छ भने बरु म एक्लै पनि हिँड्छु, यदि मलाई कसैले साथ दिँदैन भने म हिँड्छु भनेर केही दिन अगाडि पनि मसँग कुरा हुँदाखेरि मैले के गर्ने यसरी, अब हामीलाई चाहिँ चिन्ता भयो होइन, अनि चिन्ता हुँदाखेरि के गर्ने यस्तो यस्तो भइरहेछ पार्टीभित्र। उहाँले के भन्नुभयो भने म जनता म के अरे अन्डरग्राउन्ड भएदेखि आएको, माओवादीको अन्डरग्राउन्डमा पनि हुनुहुन्थ्यो, उहाँ के अरे एमालेको मालेको के अरे राजनीतिमा पनि हुनुहुन्थ्यो होइन। माओवादीबाट अन्डरग्राउन्ड भएर उहाँ त ज्यान बचेर आउनुभएको भनौँ न, मर्दा मर्दै बचेर आएको मान्छे हुन् होइन, उहाँ त सङ्घर्ष गरेरै आएको मान्छे हो। र त्यसपछि मधेस आन्दोलन भयो, मधेस आन्दोलनमा पनि उहाँको ज्यानको बाजी लगाएरै आउनुभएको हो यहाँसम्म भने उहाँले एउटा कुरो के भन्नुभयो भने हिजो मलाई ज्यानको माया थिएन भने अब के को माया, मैले यही नागरिकको लागि लड्दै आएको हुँ भने भोलि पनि मेरो नागरिककै लड्ने मेरो एउटै एजेन्डा रहन्छ यही नागरिकको लागि भने यदि त्यो नागरिकको झोला मैले बोकेर हिँड्नुपर्छ भने मलाई कसैले साथ नदिए पनि म एक्लै हिँड्न पनि तयार छु, म एक्लै रहन्छु, एक्लै पनि मेरो आवाज निस्किरहन्छ भन्ने कुरा केही दिन अगाडि मात्रै मसँग कुरा गर्दाखेरि म आफै भावुक भएको छु यो कुराले। भन्दाखेरि कसले के सोध्छ, व्यक्तिगत आफ्नो के अरे स्वार्थ लिएर कोही आउँछ र कोही फुट्छ भने त्यसलाई हामीले कुन रूपले लिने? यहाँहरूकै मिडियाबाट बोलिरहेको बेला हाम्रो नागरिकहरूले यसको मूल्याङ्कन गर्नुहुन्छ, यो भावनालाई उहाँहरूले नै कसरी लिनुहुन्छ भने यही मिडिया मार्फत मैले नागरिककै बिचमा छोडेँ।
तपाईँ निकै भावुक पनि हुनुभयो होइन, वास्तवमा त्यति विश्वास छ अध्यक्ष उपेन्द्र यादवमाथि?
एकदम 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 विश्वास गर्नै पर्छ। जसले नागरिकको भोइस बोल्छ उसको विश्वास नगरे यही स्वार्थीहरूको विश्वास गर्ने होइन। देशको लागि मैले एउटै जानेछु, म उपेन्द्र यादवलाई चिन्दिनँ, मैले कसलाई चिन्छु भने जसले देशको निमित्त काम गर्छ, जनताको निमित्त काम गर्छ, त्यो व्यक्तिलाई चिन्छु। यदि त्यो व्यक्तिले देश र जनताको निमित्त बोल्छ भने म त्यो व्यक्तिलाई सम्मान पनि गर्छु र त्यो व्यक्तिको साथ पनि छोड्दिनँ, साथ रहन्छु। चाहे त्यसमा मैले केही पाऊँ नपाऊँ, यसमा मेरो व्यक्तिगत कुरो आउँदैन, जनताले पाउनु पर्यो। जसरी उपेन्द्र यादवजीको सङ्घर्ष जसमा आम नागरिकको साथ थियो, त्यो साथले देशमा सङ्घीयता आएको छ, मधेसले आफ्नो पहिचान पाएको छ। आखिर उहाँकै then हो नि त। उहाँ त्यति बेला फिल्डमा नउत्रिदिएको भए त्यो सम्भव थिएन। त्यो सम्भावना त आयो देशमा, कार्यान्वयन पनि भएको छ भने हामीले त्यो कुरोलाई नकार्न सक्दैन। त्यसकारण कसले छोड्छ छोड्दैन, कसले तपाईँको साथ दिन्छ दिँदैन भन्ने भन्दा पनि जबसम्म उहाँको इमान्दारिता कायम हुन्छ तबसम्म रेखा यादव साथ हुन्छ। जुन दिन उहाँले इमान्दारिता छोड्नुहुन्छ त्यो दिन म पनि साथमा रहँदैन। त्यसकारण उहाँको यो इमान्दारिताको सँग म हिँड्न चाहिँ हमेसा तयार रहनेछु।
तर उहाँको इमान्दारितामाथि हरेक पटक प्रश्न उठिरहन्छ नि, यति धेरै समूहले छोड्नु नै यो प्रश्न होइन र?
होइन हो कि, तर जुडाउ हेर्नु न, कस्तो मान्छेको जुडाउ त्यो त देख्न सकिन्छ नि। छोड्ने व्यक्तिका ब्याकग्राउन्ड पनि हामीले हेर्न पर्छ होइन। जसरी विजय गजदार आउनुभएको थियो होइन, नेपाली कङ्ग्रेसको उहाँ पनि एउटा खम्बा नै हुनुहुन्थ्यो होइन। त्यति बेला आउनु हुँदाखेरि हामीले पनि उहाँलाई एक त थारू समुदाय सबभन्दा, किनभने थारू समुदाय पनि हाम्रो देशमा एउटा पिछडिएको समुदाय हो, त्यो समुदायबाट आएका व्यक्ति हामीलाई चाहिँ कस्तो लागेको थियो भने थारू आदिवासी जनजातिको लागि उहाँ बोल्नुहुन्छ गर्नुहुन्छ जस्तो लागेको थियो क्या त्यो बेला। अनि हाम्रो एजेन्डा पनि थियो, तर हामीले देखेनौँ कि समस्या त्यहाँनिर भयो। अनि हामीले देखेनौँ, नदेख्दाखेरि अनि उहाँहरूको एउटै एजेन्डा त्यति बेला पनि सरकारमा जाने एजेन्डा थियो, उपेन्द्रजी सरकारमा नजाउँ भन्ने, उहाँ सरकारमा जाउँ भन्ने। अनि त्यति बेलाको फुटको एउटा कारण पनि सरकारमै जाने कुरो भयो कि। त्यसै गरी अब त्यो पनि सरकारै एजेन्डा रह्यो उहाँहरूको, जनता छोडिदिनु भयो, उपेन्द्रजीले जनता छान्नुभयो। त्यसपछि जेपी गुप्ताको कुरो आयो। जेपी गुप्ताको कुरो आउँदाखेरि पनि उहाँले पनि त्यसै गर्नुभयो त्यति बेला। अनि उहाँको त मुद्दा पनि थियो, आफ्नो एउटा मुद्दा पनि थियो, जुन मुद्दामा हामीले गर्न सक्ने अवस्था केही पनि थिएन होइन। अब राज्यले प्रुफ गरिसकेको आरोपलाई त हामीले अब सही हो होइन, राज्यले प्रुफ गरिसकेपछि त्यसमा बोल्ने कुरो थिएन। एउटा उहाँको आफ्नो मुद्दा पनि थियो, अर्को फेरि सरकार पनि थियो, उहाँलाई सत्तामा जानुपर्ने थियो। जानुपर्ने हुँदाखेरि त्यति बेला पनि हामीले हेर्दाखेरि सरकारै र जनता देख्यौँ, त्यहाँनिर फेरि उपेन्द्रजीले जनता नै छान्नुभयो। पछि आएर महन्त ठाकुरहरूको पनि घटना देख्नुभयो होला, 13 दिन मन्त्री बन्नुभयो नि त उहाँको पार्टीहरू पनि। जाने बित्तिकै के भयो भने अहिले फुटाउने बेलुका शपथ ग्रहण लिने यहाँहरूले देख्नुभयो होला। त्यहाँ पनि हामीले के देख्यौँ भने फेरि त्यहाँ सत्ता र सरकार देख्यौँ, एकातिर जनता देख्यौँ। फेरि उपेन्द्रजी त्यही फर्केर आएर फेरि त्यही जनतामै अडिनु भयो। त्यो अडिँदाखेरि हामीले हरेक उसमा हेर्दाखेरि के देख्यौँ भने जनता सत्ता जनता सत्ता नै देखियो। त्यो देखिँदाखेरि त उहाँ त त्यही लाइनमा एउटै बाटो उहाँले आफ्नो बाटो फेर्नु भएन भनेपछि अब यहाँ उहाँ एकै ठाउँमा र अन्तिममा पनि उहाँले अहिले पनि आएर म एक्लै भए पनि उभिन्छु यहीँनिर भन्दाखेरि जनतैनिर उभिन्छु भनिसकेपछि अब कस्तो व्यक्ति छुट्टिएर गयो होला भनेर त मैले हजुरलाई अहिले भर्खरै राखिहालेँ भने कसरी मैले दोष दिने जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो राजनीति गर्ने नै सत्ताको लागि हो होइन, त्यसमा दुई मत छैन। तर सत्ताका लागि यो सबै लुछाचुडी यो भागभन्डा भइरह्यो भन्दाखेरि अध्यक्ष उपेन्द्र यादवमा पनि त्यो देखिन्छ होइन। हरेक पटक सत्तामा जाँदा उहाँ नै मन्त्री भएको त हामीले देखेका छौँ नि पटक पटक। तर अन्यको भाग पनि त चाहियो नि, भाग त सबैले खोज्छ नि।
यस्तो छ होइन, यसमा चाहिँ मैले कुरा राखिहालेँ होइन। सुरुमा चाहिँ अब परराष्ट्र मन्त्री दुईपटक उहाँ जानुभएकै थियो होइन। त्यति बेला पनि जुन कार्यदल बनेको थियो त्यो कार्यदलले नै पठाएको हो अध्यक्ष नै, तर सँगै अरू पनि गए होइन, अरू पनि गए, तर पर्फर्मेन्सहरू हेर्नुपर्छ हामीले होइन। त्यसपछि अहिले पनि उहाँले नजाने भन्नुभएको थियो। जुन बैठकमा हाम्रो अशोक राईज्यू आफै हुनुहुन्थ्यो, राजेन्द्र श्रेष्ठज्यू आफै हुनुहुन्थ्यो, हेर्नुहोस् है यसपालिको बैठकमा पनि। अनि अध्यक्षज्यूले के भन्नुभयो भने म जान्न भन्नुभएको थियो उहाँले, म यसपालि म सरकारमा जान्न नै भन्नुभएको हो। तर उहाँहरू आफै हुनुहुन्छ, आज आरोप लगाउँदै हुनुहुन्छ, उहाँहरूले आफै भन्नुभएको। हेर्नुहोस्, हाम्रो अशोक राईज्यू शिक्षा मन्त्री बन्नुभयो, काम जिरो, एकदमै जिरो, केही काम भएन। शिक्षा त समुद्र हो नि त, के काम हुँदैन? उहाँले सिधै सधैँ के भन्नुहुन्थ्यो भने प्रधानमन्त्रीले कामै गर्न दिनु भएन भन्ने आरोप सधैँ उहाँले लाउनु भयो।
अनि मन्त्री के को लागि बन्नुभएको तपाईँ? झन्डा हलाउनलाई मात्रै हो, काम गर्नलाई होइन र? आम नागरिकको कामै भएन, उहाँको चेम्बरसम्म पुग्नै सकेनन् आम नागरिक, कामै हुन सकेन त्यहाँनिर। अनि के को लागि मन्त्री? पार्टीले त्यो भोगेको छ। प्रदीपजी मन्त्री यहीँबाट बन्नुभएको होइन र? इस्तियाकजी यहीँबाट मन्त्री बन्नुभएको होइन र? यो चाहिँ मैले फेरि कसैले उहाँलाई दान उसमा दिएको भनेको होइन, पार्टीकै निर्णय थियो। उहाँहरू विजयी भएर आउनु भएको पनि हो र उहाँहरूले पाउनु भएकै पनि हो। तर के एउटै व्यक्तिले सधैँ पाउने? अहिले तपाईँको त्यो बैठकबाट कार्यकारिणीको उपेन्द्रजीले जान्न भन्दाखेरि उहाँहरूले पठाएको, अनि अहिले आएर आरोप लाउने उहाँ जाने भनेर। अनि उहाँहरूको भनाइ के भने उहाँहरूलाई चाहिँ नबोलाऊ, सधैँ राखिराख त्यो, अनि काम चाहिँ नगर्ने, अनि मै मात्रै मन्त्री बन्न भन्ने भन्ने हुन्छ, अरूले पालो पाउनु पर्दैन, अरूले दिनु पर्दैन, काम गर्नेलाई दिनु पर्दैन। र उपेन्द्रजीले यसपालि चाहिँ म मन्त्रीमण्डलमा जान्न भन्नुभएको थियो, पठाउने उहाँहरू हो। अरू गइहाल्छ कि भनेर अरूलाई ब्लक गर्नको लागि उहाँहरूले यो नीति बनाएको हो। आज जसले जसले उहाँहरूलाई साथ दिँदै हुनुहुन्छ त्यही व्यक्तिहरूलाई ब्लक गरेको, आज मूर्ख बनाएर त्यो व्यक्तिहरूलाई उहाँहरूले लानुभएको, उपयोग भइरहेको हुन्। यी सबै उपयोग भएका हुन्, मन्त्री बनाउँछु भनेर गएका हुन्, जसलाई हिजो उहाँहरूले नै ब्लक गरेको बैठकमा। बैठकका प्रुफहरू हामीसँग छ, लिखितहरू छ, उहाँहरूले सिग्नेचर गर्नुभएको छ रजिस्टरमा। त्यो बैठकमा तपाईँको सिग्नेचर गरेर हिँड्नेहरू उहाँहरू नै हो। आज आरोप लाउने उहाँहरू नै, उहाँ नै जानुहुन्छ भने पठाउने बेलामा पठाउने जबरजस्ती, अरूले होइन तपाईँले गर्नुपर्छ अनि मात्रै जनताको काम हुन्छ भन्ने। अनि आज त पार्टी छुट्याएर अनि ठुला ठुला कुरा गर्ने किन निर्णय गर्नुभयो? उहाँहरूले त्यति बेला निर्णय नगरिकन किन उठ्न सक्नु भएन? आज धाग लाउनुहुन्छ, ठुलो ठुलो कुरा गर्नुहुन्छ। त्यति बेला उहाँहरूले त्यो बैठकमा असफल बनाउनु पर्थ्यो नि त यो कुरोलाई। यदि उपेन्द्रजीको चाहना हो भने सिग्नेचर किन गरेको? पक्कै पनि उपेन्द्रजीले त हात समाति समाति सिग्नेचर गर भनेर त भनेको होइन होला। उहाँहरू यत्र विद्वानहरू हुनुहुन्छ, राजनीतिज्ञ हुनुहुन्छ। कार्यकारीमा बसेर आफैले निर्णय गर्ने, बाहिर निस्केर दोहोरो चरित्र चाहिँ देखाउन मिल्दैन। उहाँहरूले दोहोरो चरित्र देखाउनु भएको हो।
अब पार्टी विभाजनसँगै अब प्रदेशमा पनि त अब प्रभाव त परि नै हाल्छ यसको होइन। अब अहिले मध्य प्रदेशमा तपाईँहरूको पार्टीको सरकार छ।
केही प्रभाव पर्दैन, केही प्रभाव पर्दैन। 21 दिनको समय दिएको छ निर्वाचन आयोगले, हेर्नुहोला केही पनि प्रभाव पर्दैन। कुरा गराइ र काम गराइमा फरक छ,
बहुमत कसको पक्षमा आउँछ?
हाम्रै पक्षमा हुन्छ। तर सरकार पनि ढल्दैन, त्यहाँको सरकार हामीसँगै रहन्छ, हामी नै हुन्छौँ। तपाईँलाई अहिले नै लेखेर दिन्छु म, केही फरक पर्दैन। निर्वाचन आयोगले जसरी 20 घन्टा दियो, 20 घन्टाभित्रै प्रमाणपत्र पनि प्रदान गरिसके, हेर्नुहोस् कति षड्यन्त्रकारी। अनि तपाईँको सिग्नेचर गर्नलाई चाहिँ 21 दिन टाइम दिने, के यो षड्यन्त्र होइन? निर्वाचन आयोग त पुरै षड्यन्त्रकारी हो। हामी त मुद्दा हाल्दैछौँ आज निर्वाचन आयोगमाथि। त्यो गर्न पाइन्छ? तपाईँको 24 घन्टा नबित्दैखेरि तपाईँले प्रमाणपत्र दिन पाउनुहुन्छ त्यसरी शनाखत नगरिकन? योभन्दा अगाडि त त्यो नियम थिएन, आज कसरी यो नियम पारित भयो, कसरी लागू भयो? तपाईँको सरासर अन्याय गरेको छ र के अरे निर्वाचन आयोगले। हामी यसलाई कानुनी रूपले हामी जानेछौँ, यसको कानुनी रूपले हामी निराकरण पनि गर्नेछौँ। हाम्रो मधेस प्रदेश लगायत अन्य हामीलाई खासै फरक पर्दैन उहाँहरूले गरे।
अब जस्तो अब अहिले 35 कि 36 केन्द्रीय सदस्यको हस्ताक्षर होइन, 7 जना सांसदको छ। अब तपाईँहरूसँग चाहिँ अब जस्तो 380 केन्द्रीय सदस्य भनेर भन्नुभयो होइन, अब 21 दिनको समय त बाँकी नै छ।
हजुर।
उहाँहरूले पनि बहुमत हाम्रो पक्षमा भनेर भन्नुभएको छ, अब यहाँहरूले पनि बहुमत हाम्रो पक्षमा भन्नुभएको छ। अब त्यसमा 12 सांसदमा 7 सांसद त गइसके होइन, 36 केन्द्रीय सदस्यको हस्ताक्षर भइसक्यो। अब यो बहुमत उसको र यसको भन्दाखेरि भोलि के होला त्यो त हेर्न बाँकी नै छ होइन।
एकदम एकदम सबैले बताउँछ, तर हामी विश्वस्त छौँ। हामी कतै पनि हामी डगमगाउँदैनौँ। हाम्रो जुन मत छ अब 28 गतेको लागि पुरा तयारी छन् र अहिले पनि हाम्रा केन्द्र सदस्यहरूले आफैले फोन गरी गरी नआत्तिनुहोस्, नडराउनुहोस्, हामी साथमा छौँ भनेर उहाँहरूको हामीले फोन गर्नु पऱ्यो, उहाँहरूले फोन गरी गरी बोलाइरहनु भएको छ, हामीले फोन गर्नु परेको छैन। हामीलाई चाहिँ हाम्रो नेताज्यूहरूले, हाम्रो कार्यकर्ताज्यूहरूले आफै फोन गरेर हामी तपाईँका साथमा छौँ, नडराउनुहोस् भनेर हामीलाई कल आउँछ। त्यसकारण हामी ढुक्क छौँ, हामी ढुक्क छौँ, हामी पक्षमै हुन्छ।
भनेपछि तपाईँहरू ढुक्क हुनुहुन्छ, बहुमत तपाईँहरूको पक्षमा हुन्छ।
जुन हिजो छोडेर जानेको ऊ भएको थियो नि, त्यसै गरी हाम्रो आजको अवस्था पनि हामी जस्तो खम्बा थियौँ त्यही खम्बा रहिरहन्छ। यो खम्बालाई हलाउन सक्दैन। लोभले तपाईँ जानुभएको छ, लोभ कति दिन टिक्छ, सत्य सधैँ रहन्छ।
त्यो सत्यको साथ हामी छौँ, हामी जनताका साथमा छौँ, हामीले साथ पाउँछौँ र हाम्रो नेताजीहरूले पनि हामीलाई साथ दिनुहुन्छ भनेर यहाँकै मिडिया मार्फत पनि भन्न चाहेँ।
तर अर्को कुरा पनि छ नि, जस्तो अब मधेसको ठुलो शक्तिको रूपमा उदाउनु भएको अध्यक्ष उपेन्द्र यादव होइन, मधेस आन्दोलनमा पनि उहाँको ठुलो मुख्य भूमिका रहेको छ होइन। तर पछिल्लो समय हेर्ने हो भने अघिदेखि हामीले चर्चा गऱ्यौँ, महन्त ठाकुर, बाबुराम भट्टराई लगायत गच्छेदार, जेपी गुप्ता लगायतले छोडेर होइन जानुभयो। गर्दा गर्दै अहिले यो पार्टी अघिदेखि हामीले चर्चा गरेको छौँ 5 सिटमा रह्यो होइन। यो अब विलयको बाटोतर्फ जान लागेको हो भन्ने प्रतिक्रियाहरू पनि आउन थालेका छन् क्या, त्यस्ता कुराहरू पनि चर्चा चलेको छ।
होइन, स्वाभाविक हो होइन। यस्तो प्रतिक्रिया आउँदैन भनेर हामीले भन्न हुँदैन होइन, यो स्वाभाविक पनि हो, किनभने बारम्बार फुट्छ टुट्छ भन्ने कुरा होइन, यसले गर्दाखेरि अब यो पार्टी सकिन्छ भन्ने धारणा नआउला भन्न सकिन्न। तर यसपालि चाहिँ हामी विश्वस्त किन छौँ भने नि, आम नागरिकहरूले चाहिँ अहिले यो जुन उछिटिएर गएका ग्रुप भन्छु म चाहिँ होइन, ग्रुपप्रतिको जुन उहाँहरूको वितृष्णा पनि थियो हिजोसम्मको, आज उहाँहरूले जुन हाम्रो संवाद हुन्छ त्यो संवादबाट भनेका कुराहरू होइन र त्यहाँका प्रतिक्रियाहरू र जिल्ला जिल्लाबाट यहाँहरूले अहिले देख्नुभयो होला प्रेस विज्ञप्तिहरू पनि आइराखेको छ होइन। भलै आज अङ्कगणितीय हामीलाई यहाँ 5मा पुर्याउनु भयो, तर म यहाँलाई यहाँकै मिडिया मार्फत उहाँहरूलाई लगायत अन्यलाई पनि भन्न के चाहन्छु भने, जसरी उहाँ अहिले जानुभएको छ फुटेर कुनै न कुनै पार्टीमा हेर्नुहोला विलिन भएर जान्छ, उहाँको त्यो पार्टी रहँदैन भनेर म यहीँबाट पनि भन्न चाहेँ। र हाम्रो पार्टी यथावत रहन्छ, सङ्घर्ष गर्छ, योभन्दा अझ बढी मत ल्याएर बढी सांसदहरू ल्याएर पार्टी राष्ट्रिय पार्टी नै भएर यो सदनमा फेरि उपस्थित हुन्छ।
हस्, आजको कार्यक्रमको समय अवधि सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम स्टार टाइम्समा आज हामीले विशेष गरेर समाज, विशेष गरी जसपा नेपाल विभाजनको यो विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ, यो चर्चा रह्यो अनि निकै चर्चा छ नेपाली राजनीति वृत्तमा जसपा विभाजनको कुरा र दलहरू टुटफुटको कुराहरू चाहिँ निकै अगाडि रहेको छ। मधेसवादी दलहरू भन्ने यो चर्चा पनि रहेको छ। आज विशेष गरी जसपा नेपाल फुट्नुको कारणहरू के के हुन्, त्यहाँ कमजोरी कसको छ लगायतका विषयमा आज हामीले चर्चा गर्यौँ। हामीसँग हुनुहुन्थ्यो रेखा यादव, जसपा नेपालकी नेत्री। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस्त, नमस्कार।